हेलो गाइज, कस्तो हुनुहुन्छ हैन? आज मैले तपाईहरुको लागि यति इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु हैन। कुरै नगरौँ, मलाई चाहिँ एकदम मजाको पार्ट लाग्यो हैन। मैले त्यही भएर तपाईहरुको माझमा सेयर गरौँ न त भनेर त्यो भिडियो लिएर आइसकेको छु। ओके, भिडियोलाई सुरु गरौँ है त।
तपाईँको न उचाइ छ
हो नि,
होइन, अनुहार त राम्रो हुनुहुन्छ तपाईँ, राम्रो पनि न तपाईँलाई नाच्न आउँछ, न तपाईँलाई फाइट गर्न आउँछ होइन, न तपाईँले एकदमै राम्रो गीत गाउन सक्नुहुन्छ, न यसो हेर्दाखेरि अरू हिरोहरूको तुलनामा त्यो हिरोइनहरू फकाउने पनि कला कतिको छ कि छैन भने जस्तो लाग्दो।
होइन अनुहार पनि खासै होइन, फिटिकै आउँछ। त्यही त सर, म त यति नर्भस हुन्छु कुरै गर्नु, त्यो रोमान्स भन्दो रहेछ नि, यस्तो गर्दाखेरि मिल्दै मिल्दैन। म त हारी कि प्यारीमा त त्यही त।
तर कसरी हिरो बन्नुभयो त?
अब यो के यो आयो, अब
कसरी, कसले पत्यायो त तपाईँलाई?
भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट पनि गर्दै गरौँ। अनि जितु नेपाल चाहिँ कतिको लोभी हुनुहुन्छ त्यो पनि हामी हेरौँ है त।
त लोभी हुनुहुन्छ तपाईँ
अलिकति लोभी नै पर्छु हो, तर अब त्यो लोभ किनभने त्यो हिजोको दुःखले नै लोभी बनायो।
हो र? भनेपछि तपाईँ र म अहिले बाहिर गयौँ भने चिया खुवाउँछु नि भन्नु न।
होइन, त्यो त खुवाउँछु म अहिले।
भिडियो अझै सकेको छैन, बाँकी नै छ नि, अझै मजाको पार्ट हेर्न त नछुटाउनु नि फेरि।
तर एउटा जितु नेपाल लाई नायकको रूपमा नेपाली जनताले स्वीकार्नु चाहिँ गजबकै कुरा हो है।
महा यो त साह्रै नै ठुलो कुरा हो।
यो त राजेश हमाललाई स्वीकारे जस्तो होइन नि त।
होइन नि, राजेश दाई भने त साँच्चीकै हिरो हो नि।
भनेपछि राजेश दाई चाहिँ पक्का हिरो, जितु नेपाली चाहिँ हल्का फुल्का हिरो यसो उसो भन्ने टाइपको कुरो गर्नुभयो त जितु दाइले त। ओके, यो भिडियो चाहिँ कमेडी मात्रै थियो, अन्यथा रूपमा नलिदिनु होला। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।